नमस्कार। कार्यक्रम हाम्रो आवाजको नवीनतम श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म तपाईँको आफ्नै आवाजको साथी विजय र यति बेला प्रविधि कक्षबाट मलाई साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्रले। कार्यक्रम हो हाम्रो आवाज। यो कार्यक्रम तपाईँले सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्जमा हरेक आइतबार साँझ 7 बजे सुन्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईँले खुल्ला आकाश अनलाइन टिभी मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो आवाजमा हामी अपाङ्गको हक अधिकार अवसर र चुनौतीको बारेमा कुरा उठान गर्ने गर्दछौँ। हरेक हप्ता विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ शिशिर खनाल। उहाँसँग रहेर हामी नेपालभित्र रहेका अपाङ्गता भएका व्यक्तिहरूको अवस्था के छ, तीमध्ये दृष्टिविहीनको अवस्था कस्तो छ, उहाँहरूको अवस्था उकास्नको लागि संघ संस्थाले के कस्ता कामहरू गरिरहनु भएको छ, यी यावत विषयमा उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल नेत्रहीन संघको केन्द्रीय अध्यक्ष शिशिर खनाल। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। श्रोता, लागौं कुराकानी गर्नतर्फ। शिशिरजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद विजयजी।
आराम हुनुहुन्छ?
राम्रो छ।
तपाईँको जन्म कहाँ र कहिले भयो र बाल्यकाल के कसरी व्यतीत गर्नुभयो?
म गोर्खा जिल्लाको तत्कालीन तान्द्राङ गाविस, अहिलेको भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 3 मा जन्मिएँ र मेरो बाल्यकाल कहिले मामा घरतिर कहिले घरतिर खेल्दै हुर्कँदै गर्दै गर्दा गाउँमा रहेको विद्यालयमा म पढ्दै गर्थेँ। त्यसपछि थाहा भयो दृष्टिविहीन व्यक्तिलाई पढाउने व्यवस्था छ, तर पोखरा गएर पढ्नुपर्छ वा काठमाडौँ पढ्नुपर्छ भन्ने कुरा थाहा भइसकेपछि मेरो बुवा आमाहरूले विद्यालय खोज्दै जाँदा पोखराको अमरसिंह माविमा लगेर मलाई 45 सालमा भर्ना गरिदिनु भयो। मैले त्यसपछि एक वर्ष ब्रेल तयारी गरेर त्यसपछि 2 कक्षामा मलाई भर्ना गरियो। एवं रीतिले पढ्दै गर्दै गर्दै गर्दा म पोखरामै अलिकति केन्द्रित भएँ, कर्मक्षेत्र पोखरा नै बन्यो र अहिले यति बेला चाहिँ नेत्रहीन सङ्घको केन्द्रीय अध्यक्ष भएपछि म काठमाडौँ केन्द्रित भएर काम गरिरहेको छु।
तपाईँ अहिले नेपाल नेत्रहीन संघको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। तपाईँ यो संघ संस्थामा काम गर्न सुरुवात कुन संस्थाबाट गर्नुभयो र यो संघ संस्थामा काम गर्नुपर्छ भन्ने प्रेरणा तपाईँलाई कोबाट मिल्यो?
यस्तो भयो, म 7 कक्षामा पढ्दा मेरो दुईजना साथीहरू जुनियर रेड क्रस सर्कलमा बस्छौँ हामी, त्यहाँ रेड क्रसको गुरु अथवा सर बाटोमा जाम न हिँड हाम्रो लागि भन्दै भनेर मलाई त्यहाँ लिएर गए रेड क्रसको शिक्षक नायक सरकोमा। त्यो चाहिँ उहाँले के भन्नु, ठिक छ तिम्रो साथीहरूलाई सदस्यमा त म राख्छु नै, तर तिमी बस्नुपर्छ, तिमीले पनि काम सुरु गर्नुपर्छ भनेर मलाई सहकोषाध्यक्ष बनाउनु भयो जुनियर रेड क्रस सर्कलको। त्यसपछि म 8 कक्षामा पुगेपछि स्कुलको जुनियर रेड क्रस सर्कलको अध्यक्ष बने। जहाँ चाहिँ दृष्टिविहीन व्यक्तिहरू हामी जम्मा 22-23 जना मात्रै थियौँ एज ए होल स्कुलमा। समग्र विद्यालयको तर्फबाट म जुनियर रेड क्रस सर्कलको अध्यक्ष भएँ र त्यहाँबाट काम गर्दै जाँदा म 10 कक्षामा पढ्ने बेलामा नेपाल नेत्रहीन सङ्घको क्षेत्रीय शाखा कार्यालय पश्चिमाञ्चलको खुल्यो। त्यसपछि मलाई त्यहाँ मेरा अग्रजहरूले क्षेत्रीय शाखा कार्यालयमा चाहिँ एकैचोटि सचिवमा मनोनित गर्नुभयो र त्यहाँबाट मैले नेत्रहीन सङ्घको कामको कार्य आरम्भ गरेँ। त्योभन्दा पहिला मलाई यो क्षेत्रमा ल्याउने चाहिँ मेरो आदरणीय गुरु कुलदीप बास्तोला, जो अहिले रिटायर भएर बस्नु भएको छ पोखराकै, उहाँले यदि मलाई जुनियर रेड क्रस सर्कलमा नल्याइदिनु भएको भए म यो सामाजिक क्षेत्रमा सायद लाग्दैन थिएँ कि।
यो सामाजिक क्षेत्रमा काम गर्न कतिको चुनौती छ, कतिको अप्ठ्यारो छ? अझै हामी दृष्टिविहीन भएका व्यक्तिहरूका लागि यो सामाजिक क्षेत्रमा काम गर्नको लागि कति कठिनाई भेट्नु भएको छ?
तपाईँ चुनौती त डेफिनेटली छ। एउटा कुरो त हाम्रो आवागमनमै समस्या छ, कोही सहयोगी नभइकन सम्बन्धित ठाउँसम्म पुग्न सकिँदैन। नेपालको बाटोहरू सेतो छडी मात्रै प्रयोग गरेर एक्लै हिँडडुल गर्न सक्ने अवस्थाका छैनन्। त्यसपछि अर्को चाहिँ संस्था चलाउनलाई दृष्टिहीनको क्षमता माथि समुदायले अन्य मानिसहरूले आइएनजिओले त्यति धेरै विश्वास गरिरहेका हुँदैनन्। त्यस कारण संस्था चलाउन आर्थिक परिचालनको अर्को दोस्रो चुनौती छ। तेस्रो कुरा आफू रोजगारीमा चाहिँ लाग्दै संस्था चलाउँदै गर्छु भन्ने कुरा त्यो समय चाहिँ नि दिन नसकिने, बिदाका दिनहरू परिवारको समय कटौती हुने, कहिलेकाहीँ परिवारको इच्छा चाहनाभन्दा बाहिर चाहिँ नि समय धेरै व्यतीत गर्नुपर्ने संस्थाको काममा, त्यसो हुँदा कहिलेकाहीँ पारिवारिक रूपमा पनि अप्ठ्यारो पर्ने चाहिँ नि देखिँदो रहेछ। यो सबै कुराको व्यवस्थापनको लागि चाहिँ आफूले इच्छा शक्ति भयो र परिवारको साथ भयो भने अलिकति सहज हुन्छ, अन्यथा चाहिँ अलिक गाह्रै हुने जस्तो देखिन्छ।
तपाईँ नेपाल नेत्रहीन संघको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। तपाईँ अध्यक्ष भइसके पछाडि देशभरि रहेका दृष्टिविहीनहरूले थुप्रै अपेक्षा पनि गर्नुभएको छ। विगतमा पनि धेरै अपाङ्गता भएका जुन दृष्टिविहीन व्यक्तिहरूले नेतृत्व पनि लिनुभएको थियो। तपाईँबाट अहिले धेरै दृष्टिविहीनहरूले के आश गर्नुभएको छ र तपाईँले अब भविष्यमा के गर्नुहुन्छ?
म धेरै ठुलो सपना मैले देखाएको छैन। मेरो कार्यकालभित्र पूर्ण दृष्टिविहीन व्यक्तिहरू जो बेरोजगार हुनुहुन्छ, आर्थिक रूपमा विपन्न हुनुहुन्छ, उहाँहरूले क वर्गको अपाङ्गता परिचय पत्र पाउनुपर्छ र उहाँहरूले चाहिँ सामाजिक सुरक्षा भत्ता क वर्गकै प्राप्त गर्नुपर्छ भन्ने अभियान बोकेर हिँडेको छु। यो अभियानलाई सार्थक बनाउने मेरो पहिलो उद्देश्य छ। यद्यपि यो आएको कुरा 2-3 वर्ष भइसक्यो, यसलाई पूर्णता दिन सकिएको छैन। हिजो मात्रै म मन्त्रालयमा सचिवज्यूसँग छलफल गरेर आएको अवस्था छ भने आज हामी अन्तर्वार्ता गरिरहेको मिति 81 चैत 20 गते अन्तर्वार्ता गरिरहेका छौँ बिहानमा। आज मात्रै दिउँसो 12 बजे महिला मन्त्रालयको मन्त्रीज्यूसँग भेटघाट गर्ने कार्यक्रम छ। यसले के देखाउँछ भने हामी पैरवीमा निरन्तर लागिरहेका छौँ भन्ने कुरा देखाउँछ। दोस्रो, दृष्टिहीनहरूलाई अब कम्प्युटर तालिम भएन भने पढे लेखेका हाम्रा भाइ बहिनीहरूले जीवन चाहिँ रोजगारी सहज ढङ्गले खाएर जीवनयापन गर्न सक्ने परिस्थिति बनिरहेको छैन। त्यसकारण नेत्रहीन सङ्घद्वारा अहिले नेपालमा नियमित कम्प्युटर तालिम चलाउने संस्था नेपाल नेत्रहीन सङ्घ मात्रै बनेको छ। यो पनि वर्षमा हामीले एक लट मात्रै चलाउन सकेका छौँ। त्यसलाई हामी 12 महिना सञ्चालन गर्ने गरी काम गरिरहेका छौँ। दोस्रो कुरा त्यो। अनि बेरोजगार दृष्टिहीन व्यक्तिहरूलाई बिउ पुँजी उपलब्ध गराउनु पर्छ भनेर पालिकाहरूमा हामी पैरवी गरिरहेका छौँ। दृष्टिहीनहरूको समस्या शिक्षक साथीहरूको समस्या जटिल छ। उनीहरूलाई चाहिँ अपाहिज परेको कारणले गर्दा जीवन चलाउन कठिन भइरहेको छ। परिवार एकातिर, आफू एकातिर, यो कठिनाइ छ। शिक्षा ऐनमा यो कुरालाई चाहिँ एड्रेस गरिनुपर्छ भनेर हामी लागिरहेका छौँ। भने देशभरि बसोबास गर्ने दृष्टिहीन व्यक्तिहरूले तालिम, गमनशीलता तालिमसहित सेतो छडी स्थानीय तहबाट प्राप्त गर्नुपर्छ भनेर हामीले पैरवी गरिरहेका छौँ। यी कुराहरू चाहिँ गर्न सके भने मलाई लाग्छ दृष्टिहीनको क्षेत्रमा एउटा महत्त्वपूर्ण काम गरेको आत्मसन्तुष्टि चाहिँ हुन्छ कि भन्ने लाग्छ। यही योजनाका साथ म अगाडि बढिरहेको कुरा आम श्रोताहरूमा अनुरोध गर्न चाहन्छु।
यो योजनाहरू अगाडिका नेतृत्व संघका अध्यक्षहरूले पनि गर्नुभएको थियो, केन्द्रीय अध्यक्षहरूले पनि, ती कुराहरू सबै पुरा भएनन्। अहिले धेरै अपाङ्गता भएका दृष्टिविहीन व्यक्तिहरूमा निराशपन पनि के छ भने जति हामीलाई जुन तपाईँहरू चाहिँ माथि नपुग्दासम्मको आश्वासन दिनुहुन्छ, माथि पुगेपछि हामी सबैलाई भुल्नुहुन्छ भन्ने गुनासो पनि छ। के भन्नुहुन्छ यति बेला तपाईँ?
यो कुरा दोहोरो कुरा के भने हाम्रा साथीहरूको लागि रोजगारीको आरक्षणलाई कैयौँचोटि आन्दोलन गरियो, हिरासत बसियो, चाहिँ प्रहरीको लाठी खाइयो, अनेक चाहिँ ठक्कर हन्डर खाँदै आज साथीहरूलाई रोजगारीमा आरक्षण गराउन सफल भइएको छ। शिक्षक साथीहरू धेरै बन्नुभएको छ। रिक्त भएका राहत दरबन्दीहरूमा नेत्रहीन सङ्घले पैरवी गरेर विद्यालयहरूसँग झगडा गरेर अनेक मुद्दा हालेर अनेक गरेर चाहिँ हामीले चाहिँ त्यो दरबन्दीमा दृष्टिहीनलाई नै पदस्थापन गराउन सफल भएका छौँ। तर साथीहरू गुनासो मात्रै गर्नुहुन्छ संस्थाप्रति। हाम्रा जिल्ला नेत्रहीन सङ्घहरू अहिले निष्क्रिय प्राय बनेका छन्। उहाँहरूले आफू चाहिँ बेरोजगार हुँदासम्म वा आफू चाहिँ लाई संस्था चाहिँदासम्म संस्थाको लागि अलि मरिमेट्ने, त्यसपछि संस्था छोड्ने परिपाटी बनेको छ। जब साथीहरू निरन्तर सम्पर्कमा हुनुहुन्न त्यसपछि चाहिँ बिर्सिने कुरा चाहिँ अलिअलि नेतृत्वको तर्फबाट पनि हुँदो रहेछ। तर पनि हामीले एउटा चाहिँ कार्यविधि अगाडि जति बेला तपाईँ साथीहरू नियुक्ति हुनुभएको थियो 78 सालभन्दा पहिला उहाँहरूले रोजेको विद्यालय प्राप्त गर्ने कार्यविधि पनि हामीले नै बनाएको, बनाउन दबाब सिर्जना गरेर सरकारले बनाएको।
अहिले खोसिए नै त्यो अधिकारहरू अहिले चाहिँ स्थानीय तह रोज्न पाउने छैन प्राथमिक तहले। यो अवस्था आउँदाखेरि तपाईँले के पहल गर्नु भएको छ त्यसको लागि?
होइन, तपाईँलाई म भन्दैछु 78 भन्दा अगाडि जिल्ला स्थानीय तह विद्यालय सबै रोज्न पाइन्थ्यो। 78को कार्तिकमा जारी भएको कार्यविधिले त्यो कुरा चाहिँ नै खारेज गरेको छ। यसमा हामी लडिरहेका छौँ। लड्दा लड्दै पोहोर आएको कार्यविधिले स्थानीय तहमा पुगेपछि विद्यालय रोज्न पाउने भन्ने चाहिँ एउटा कुरा राखेको छ। अब हाम्रो कुरा के छ भने एउटा विद्यालयमा 2-3 जना दृष्टिविहीनहरू राख्दैौ भन्न चाहिँ नैतिक रूपमा संस्थाले पनि सक्दैन।
तर सुगमको विद्यालयमा गाडी पुग्ने सजिलै डेरा पाउने सम्मको ठाउँमा चाहिँ दृष्टिविहीन शिक्षक पदस्थापन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। एक हप्ता अगाडि शिक्षा मन्त्रीज्यूसँग मेरो कुराकानी भएको छ। यसमा चाहिँ नि मन्त्री, सचिव र शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक सहित एउटा बैठक बस्ने तयारीमा हामी छौँ। यो एकैचोटि परिवर्तनको अपेक्षा गरियो भने निराशा मात्रै बढ्छ। पहिला नियुक्ति पाउने साथीहरूले त त्यो कुरा बिर्सेका छैनन् होला। विद्यालय रोज्न पाएको कुरा कले र खले रोज्न पाउँथ्यो त्यो बेलामा, अहिले कले र खले रोज्न पाउने, तर कहाँ रोज्न पाउने त भन्दा पालिका पुगेपछि मात्रै भन्ने भएको छ। यसलाई संशोधन गरेर दृष्टिविहीनको हकमा जिल्ला रोजेपछि जिल्लाबाट चाहिँ पालिका पनि रोज्न पाउने गरी चाहिँ हामीले संशोधनको प्रक्रियामा छलफल गरिरहेका छौँ। उहाँहरू कहाँ सकारात्मक हुनुहुन्छ भने अहिले अस्ति 16 गते माविको परीक्षा भयो, यसको टुङ्गो लाउँदासम्म यो कार्यविधि आइसक्छ भन्ने कुरामा चाहिँ उहाँहरू सकारात्मक हुनुहुन्छ सरकारी संयन्त्रका अधिकारीहरू।
अहिले शिक्षा ऐनको कुरा पनि छ, अहिले आन्दोलन भइरहेको छ, शिक्षक महासंघले आन्दोलन गर्ने तर्खर गरिरहनु भएको छ, आज आन्दोलन पनि हुँदैछ। हाम्रो दृष्टिविहीन व्यक्तिहरूको मुद्दा, अपाङ्गता भएका व्यक्तिहरूको मुद्दा अब नयाँ शिक्षा ऐनमा कतिको समावेश हुन लागेको छ? तपाईँहरूले के के पहल गर्नुभएको छ, कस्तो कुराहरू चाहिँ अब आउँदैछ?
हामीले केही बुँदाहरूमा जस्तो राहत र करारमा रहेका दृष्टिविहीन शिक्षकहरूलाई एकपटकको लागि चाहिँ यो परीक्षा दिने व्यवस्था मिलाई स्थायी गर्ने कुरालाई अनुरोध गरेका छौँ। एकपटकको लागि अपाइक परेका दृष्टिविहीन शिक्षकहरूलाई पाइक पर्ने विद्यालयमा सरुवा गर्ने अवसर प्रदान गर्नुपर्छ कानुनद्वारा भनेर त्यो अनुरोध गरेका छौँ। अरू शिक्षकहरूको 10 वर्षमा आवधिक बढुवा हुन्छ भने दृष्टिविहीन शिक्षकहरूको 8 वर्षमा आवधिक बढुवा हुनुपर्छ भनेर हामीले मागपत्रमा यो मन्त्रीलाई, संसदीय समितिलाई सबै ठाउँमा पेश गरिसकेका छौँ। त्यसपछि गएर रोजगारीमा प्रवेश अवधि 45 वर्ष र शैक्षिक पेन्सनको अवधि 15 वर्ष राखिनुपर्छ, किनभने दृष्टिविहीनले ढिलो गरी पढ्ने अवसर पाउँछन् भनेर हामीले यो कुरा गरेका छौँ। यो विषयमा अहिले 3 जनाको संसदले समिति शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले शिक्षा विधेयकमा छलफल गर्ने एउटा उपसमिति बनाएको छ, 4-5 जनाको मान्यज्यूहरूको। उहाँसँग हामी अर्को हप्ता नेत्रहीन सङ्घकै आयोजनामा बैठक गर्छौँ र दृष्टिविहीनकै सवालमा मात्रै हामीले चाहिँ छलफल गर्ने गरी तयारी गरेको कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु।
धेरै दृष्टिविहीन व्यक्तिहरूले सडकमा हुनुहुन्छ, उहाँले सडकमै गीत गाएर आफ्नो जीवनयापन गर्नुपर्ने अवस्था छ। जति परियोजनाहरू आउँछ, जति बजेटहरू आउँछ, ती सबै बजेटहरू चाहिँ प्राय खर्च हुने क्षेत्र भनेको यो जनचेतनामूलक कार्यक्रममा मात्रै प्रयोग भयो ती बजेटहरू र उत्पादनमूलक क्षेत्रमा भएनन्। तालिम लिन मात्रै व्यक्तिहरू सीमित भए, त्यो तालिमलाई उपयोग गर्न पाइएन, त्यस्तो वातावरण सङ्घ संस्थाले बनाएन भन्ने गुनासो पनि छ। के भन्नुहुन्छ यति बेला?
त्यो कुरालाई म पूर्ण रूपमा खारेज गर्न चाहन्छु। हामीले धेरैवटा जिल्लामा समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम गऱ्यौँ। तपाईँकै नवलपुर नवलपरासी क्षेत्रमा पनि हामीले 5 वर्ष परियोजना चलायौँ। धेरै साथीहरूलाई निर्ब्याजी बिउ पुँजी उपलब्ध गरायौँ, व्यावसायिक तालिमहरू प्रदान गऱ्यौँ। त्यसको सदुपयोग गर्ने जिम्मेवारी त आफ्नो पनि हुन्छ होला। देशैभरि एकैचोटि एक झड्कामा त गर्न सकिँदैन। हामी अहिले चाहिँ गोर्खा, धादिङ, तनहुँ, लमजुङमा केन्द्रित भएका छौँ। केही जिल्लाहरू सकिसकेका छौँ भने एकपटक बाटो देखाइदिएपछि साथीहरू आफ्नो लागि आफै खोजी गर्नुपर्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण पाटो हो भन्ने लाग्छ। अर्को, सडक सङ्गीतमा जाने साथीहरूलाई पनि हामीले सङ्गीत प्रशिक्षण नेत्रहीन सङ्घले गरेर त्यो सिप प्राप्त गरेर आज सडक सङ्गीतमा जानुभएको छ। धेरैले सिपको प्रयोग त गरेर छोड्नुभयो। अहिले दोहोरी रेस्टुरेन्ट गजल साँझहरूमा चाहिँ सिपको प्रयोग गरेर सम्मानका नित्य जीवनका बिताइरहनु भएको छ। उहाँहरूले चाहिँ त्यहाँ गएर जागिर खानु भएको छ। सडक सङ्गीतमा जाने दृष्टिविहीन साथीहरूको पनि यो बाध्यता हो। हेर्नुहोस्, बाध्यता के हो भने कि सरकारले विकल्पको रोजगारी दिनु पर्यो। उनीहरू कसैसँग लुट्न गएका छैनन्, चोर्न गएका छैनन्, स्वैच्छिक रूपमा आफ्नो कला प्रदर्शन गरेका छन्। मान्छेले चाहिँ स्वैच्छिक चन्दा दिएका छन्। यसलाई ठुलो इस्यु बनाउनु पर्ने, प्रोपोगान्डा बनाउनु पर्ने जस्तो मलाई लाग्दैन। तपाईँ देख्ने मान्छेहरू नि कैयौँ मान्छेहरू विभिन्न बाहनामा मागेर हिँडेका छन्, बसमा चढेका छन्, माग्छन्, जबरजस्ती दिन अनुरोध गर्छन्। तर हाम्रा दृष्टिविहीन साथीहरू एक ठाउँमा केन्द्रित भएर आफ्नो कला प्रस्तुत गर्नुहुन्छ। स्वैच्छिक मान्छेले चन्दा हालेका छन्। यो गर्न नपाइने हो भने सबै 1,45,000 दृष्टिविहीनको जिम्मा नेत्रहीन सङ्घले मात्रै लिन सकिँदैन। राज्यको दायित्व हो। राज्यले चाहिँ पूर्ण दृष्टिविहीनहरू जो बत्ती पनि देख्नुहुन्न, उज्यालो अँध्यारो पनि छुट्याउनुहुन्न, उहाँहरू बेरोजगार हुनुहुन्छ भने रातो परिचय पत्र दिनु पर्यो, सामाजिक सुरक्षा भत्ता क वर्गको दिनु पर्यो। त्यो कुरा चाहिँ हामी लागिरहेका छौँ। त्यसलाई केही समय लाग्ला विजयजी, तर हामी यसलाई निष्कर्षमा पुर्याएर चाहिँ छोड्छौँ।
देशभरि भएका विभिन्न सङ्घ संस्थाहरू, नेपाल नेतृत्व सङ्घकै शाखा संस्थाहरूको अवस्था अहिले दयनीय छ। यो अवस्थामा तपाईँहरूबाट के कस्ता पहलहरू भएको छ? अहिले रिन्यू पनि हुन नसक्ने अवस्था छ, साधारण सभा पनि हुन नसक्ने अवस्था भइरहेको छ। यसको लागि तपाईँहरूबाट के पहल भइरहेको छ?
यसमा के छ भने हाम्रो काम घचघच्याउने हो। साथीहरूलाई यही कुरा अप्ठ्यारो नहोस् भनेर जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्ने गरी बिना वैधानिक व्यवस्था गरिएको छ। स्थानीय तहहरूमा विभिन्न तालिम मार्फत चाहिँ खर्चहरू निकासा हुने व्यवस्था छ। उहाँहरूको क्रियाशीलतामा भर पर्ने कुरा हो। क्रियाशील हुने शाखाहरूले निरन्तर काम गरिरहेका छन् विजयजी। साथीहरू क्रियाशील हुनु पर्यो। त्यो संस्थालाई चाहिँ दृष्टिविहीनहरूको हितको निमित्त, उनीहरूको अधिकार प्राप्तिको निमित्त प्रयोग गर्नु पर्यो। सबै कुरा केन्द्रले मात्रै गर्न सम्भव नहुने भएर प्रदेश बनाइएको हो, जिल्ला बनाइएको हो। अब उहाँहरूको चाहिँ इच्छा शक्तिमा भर पर्छ साधारण सभा गर्ने, नियमित गतिविधिहरू सञ्चालन गर्ने कुरा। यद्यपि उहाँहरूको चाहिँ निर्वाचन गर्ने वर्षमा चाहिँ हामीले निर्वाचन गर्ने खर्च चाहिँ एउटा मिनिमम अङ्कमा चाहिँ हामीले उपलब्ध गराउने गरेका चाहिँ छौँ। त्यो चाहिँ माग्नु पर्यो, केन्द्रसँग लेखेर पठाउनु पर्यो, केन्द्रीय प्रतिनिधिको रोबरमा अधिवेशन गराउनु पर्यो, निर्वाचन गराउनु पर्यो। त्यसपछि हामी त्यो निकासा गरिदिन्छौँ र साथीहरूलाई क्रियाशील बनाउनको निमित्त प्रेरित गर्छौँ। जस्तो तनहुँ नेत्रहीन सङ्घले एकजना व्यक्तिबाट जग्गा प्राप्त गर्यो, उसले माग्यो कि लगायो होइन, साथीहरू गर्ने गरिरहनु भएको छ। रूपन्देहीले चाहिँ त्यही अनुसार गरिरहेछ। नवलपुरले पनि पहिला पहिला कार्यक्रमहरू गरिरहेको चाहिँ जानकारी थियो। अहिले त मेरो जानकारीमा खासै धेरै कुराहरू प्राप्त भएको छैन। जिल्ला नेत्रहीन सङ्घहरू क्रियाशील भएका ठाउँमा चितवनले पनि कम्प्युटर तालिम चलाइरहेको छ, आफ्नो ढङ्गले तला थप गरेको छ भवनको। जहाँ साथीहरू क्रियाशील हुनुहुन्छ ती शाखाहरूले दृष्टिविहीनको क्षेत्रमा केही न केही महत्त्वपूर्ण योगदान गरिरहेको चाहिँ हामीले अनुभूति गरेका छौँ। निष्क्रिय शाखाहरूको सशक्तिकरण र विकासको लागि यसपालि हामी केही लगानी गर्छौँ र उनीहरूलाई तालिमसहित संस्था नवीकरण गर्ने र चाहिँ अधिवेशन गर्ने व्यवस्था मिलाउँछौँ। त्यसपछि उहाँहरूले गर्न सक्नु भएन, उहाँहरूको असक्षमता त्यहाँनिर देखिन्छ होला।
हामी कार्यक्रमको निकै अन्ततिर छौँ। अन्तमा तपाईँलाई भन्न मन लागेको कुरा भन्न सक्नुहुन्छ।
म के आग्रह गर्न चाहन्छु तपाईँ आदरणीय श्रोतावृन्द जो यो कार्यक्रम सुनिरहनु भएको छ, हामी निराश भइहाल्ने परिस्थिति छैन। हिजोभन्दा आजका परिस्थितिहरू क्रमशः सुधारिएका छन्। हिजो धेरै दृष्टिहीन साथीहरू अर्काको चाहिँ मकै छोडाएर अर्काको चाहिँ घरमा काम गरेर खानुपर्ने परिस्थिति थियो भने आज त्यो परिस्थितिमा केही सुधार आएको छ। अझै अपेक्षा गरौँ यो सुधार ल्याउनको निमित्त तपाईँहरूले निर्विरोध बनाएर पठाउनु भएको नेतृत्व कटिबद्ध छ, क्रियाशील छु। म दृष्टिविहीनहरूकै पक्षमा केही गर्न पर्छ भन्ने हुटहुटीका साथ आफ्नो रोजगारीबाट बेतलबी बिदा लिएर म अहिले काठमाडौँ केन्द्रित भएर काम गर्ने प्रयास गरिरहेको छु। त्यस कारणले पनि केही सकारात्मक चाहिँ नतिजा ल्याउन सकिन्छ कि भन्ने मेरो अभिलाषा छ, मेरो अपेक्षा छ। यहाँहरूको सकारात्मक साथ र सहयोगको अपेक्षा गर्दछु।
धन्यवाद तपाईँको व्यस्त समय र गहन विचारको लागि।
हस् विजयजी, मलाई यो अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
भर्खरै तपाईँले सुन्नुभयो नेपाल नेत्रहीन संघको केन्द्रीय अध्यक्ष शिशिर खनालसँग गरेको कुराकानी। यो कुराकानीसँगै हामी कार्यक्रमको निकै अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि हाम्रो नम्बर रहेको छ 9867183587। यतिन्जेल सुनेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधि कक्षबाट यो आवाजलाई तपाईँको रेडियो सेट र युट्युब च्यानलसम्म पुर्याउनको लागि मद्दत गर्ने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै समयमा छुट्टिनु भनेको बाध्यता र व्यवस्था होइन, अनुशासन हो। यही अनुशासन पालना गर्न आगामी सप्ताह तपाईँलाई भेट्नमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको आफ्नै आवाजको साथी विजयलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।